दर्शकवृन्द, तपाई हाम्रै फक्ताङ्लुङ अनलाइन टेलिभिजनबाट प्रसारण हुने ट्राभलिङ टक सो कार्यक्रममा यहाँलाई हार्दिक स्वागत साथै नमस्कार। हामी ट्राभल गर्दै आउने क्रममा आज चुलाचुली गाउँपालिका हात्तीलेगा 1 स्थित हामी किराँत हाङसाङ संयोग माङहिममा उपस्थित भइसकेका छौँ, जहाँ आज किराँत धर्मावलम्बीहरूले सभ्य र भव्यताको साथ महाशिवरात्रि पर्व मनाइरहेका छन्। यो किराँतीहरूले यसरी महाशिवरात्रि पर्व किन मनाइरहेका छन् त भन्ने विषयमा हामी कुराकानी त गर्ने नै छौँ। त्यसभन्दा पहिले यस पर्वमा लागेका केही दृश्यहरू तपाईँलाई हामी देखाउने नै छौँ, आउनुहोस्। आदरणीय दर्शकवृन्द, तपाईहरूलाई कस्तो लाग्यो त महाशिवरात्रि पर्वको यस झलकहरू? र आज यहाँ यस पर्वमा महाशिवरात्रिको अवसर पारेर महागुरू फल्गुनन्द जो 16औं राष्ट्रिय विभूति हुनुहुन्छ, उहाँको प्रथम चेलाको मूर्ति अनावरण गरिँदैछ र यस मूर्ति अनावरणका केही झलकहरू तपाईलाई हामी देखाउने नै छौँ, आउनु। आदरणीय दर्शकवृन्द, तपाईहरूले देखिराख्नु भएको छ आज हामीसँग यहाँ यस किराँत धर्म सत्याहाङमा पन्थीहरूको यहाँनिर मनाइरहेको भव्य पर्व, जहाँ हाम्रा अहिलेका संरक्षक गुरु देवबहादुर तुम्बापोज्यू हुनुहुन्छ। उहाँहरूको सहितको सबै सेवा सभाहरू टोलीहरूले यहाँनिर हाम्रो महागुरू फल्गुनन्दका प्रथम चेला दिलमान तुम्बापोको मूर्ति अनावरण कार्यक्रम भइरहेको छ, जहाँ उहाँहरू आइराख्नु भएको छ मूर्ति अनावरणको लागि। दिलमान तुम्बापो जो महागुरू फल्गुनन्दका प्रथम चेला हुनुहुन्छ, उहाँको मूर्ति अनावरण आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यूले गरिराख्नु भएको छ। हेर्नुहोस्, अहिले शालिगमा माल्यार्पण गर्ने कार्यक्रम रहिरहेको छ।
16औ राष्ट्रिय विभूति।
दोस्रो चरण पुनः अर्को चरणतर्फ हामी प्रवेश गर्न लागिरहेका छौँ र अब हामीसँग
आदरणीय दर्शकवृन्द, माङहोक्वा तङनाममा यहाँनिर हामीले दिलमान तुम्बापो जो महागुरू फल्गुनन्द किराँत सत्याहाङमा धर्मावलम्बीको प्रथम चेला अनि महागुरू फल्गुनन्द र यस किराँत हाङसाङ साम्योक माङहिमका संस्थापक छबिलाल लाउती र उहाँको धर्मपत्नीको मूर्ति अनावरण भएको केही झलकहरू त हामीले दृश्यहरू हेरिसक्यौँ। र यस माङहोक्वा तङनाममा तपाईँ हामीले देख्नेछौँ जहाँ विभिन्न विधाका बुद्धिजीवी व्यक्तित्वहरूलाई सम्मान गरेका छन्।
म कार्यक्रमलाई पुनः अगाडि बढाउन अनुमति चाहन्छु। अब हामी किराँत धर्म सत्याङ्मा सेवा संघका अध्यक्ष श्रद्धेय ज्ञानोदय लाउतीज्यूबाट लेखन सङ्कलन गरिएको पुस्तिका आध्यात्मिक ज्ञान सागरको विमोचन कार्यक्रम रहेको छ।
जहाँ यस कार्यक्रममा जुन माङहोक्वा तङनाममा मनकुमार फेजङ र रमेश तुम्बापो उहाँहरू महागुरू फल्गुनन्दको जीवन सम्बन्धी खोज अनुसन्धान गर्ने लेखक हुनुहुन्छ उहाँहरू र जो साहित्यकार, मूर्तिकार अनि यस किराँत धर्म सत्याहाङमालाई अहिलेसम्म संरक्षण सम्वर्धन गरेर आउनुहुने समाजसेवी, यसका धर्म सम्बन्धीका अनुयायी जो ज्ञानोदय लाउती, उहाँहरू तिनजनालाई यहाँ सम्मान गरिएको छ यस माङहोक्वा तङनाम कार्यक्रममा।
म यो विमोचनका लागि श्रद्धेय गुरु लाफायङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
उहाँहरूलाई पनि हामी हेरौँ।
म तालीले स्वागत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र अहिले प्रमुख अतिथि मनकुमार फेजोङज्यूलाई श्रद्धेय गुरुज्यूको हस्तताउलीबाट सम्मान पत्र ग्रहण कार्यक्रम समापन भइसकेको, पुनः सम्मान कार्यक्रम भइरहेको छ। दोसल्ला उडाउने काम भइरहेको छ र म तालीले स्वागत गरिदिन म तमाम भक्तजनलाई म अनुरोध गर्न चाहन्छु। र त्यसै गरी सम्मान पत्र ग्रहण गरिदिनु हुन म आजका सम्मानित व्यक्तित्व श्री रमेश कुमार तुम्बापोज्यूलाई म हार्दिक अनुरोध गर्दै म पुनः तालीले स्वागतको लागि म अनुरोध गर्न चाहन्छु र म पुनः सम्मानकै अर्को कार्यक्रमतर्फ म अगाडि बढ्न म अनुमति चाहन्छु।
आदरणीय दर्शकवृन्द, तपाईँहरूले सम्मानको झलकहरू त हेरिसक्नुभयो र अब भने हामी ट्राभलिङ टक सो कार्यक्रममा यस मुन्दुम प्रकाशन समितिका सचिव धनबहादुर थाम्सोहाङसँग केही कुराकानी गर्नेछौँ। यहाँलाई फक्ताङ्लुङ अनलाइन टेलिभिजनको ट्राभलिङ टक सो कार्यक्रममा स्वागत छ।
धन्यवाद पत्रकार महोदय, सङ्गीता बहिनी।
हामी यहाँनिर जो आज माङहुक्वा तङनाम भनेर महाशिवरात्रि पर्व मनाइरहेका छौँ किराँत धर्मावलम्बीको सत्याहाङमा पन्थीहरूले, होइन? यो कहिलेदेखि मनाइरहेका छौँ त?
यो माङहुवा पर्व भनेको
कहिलेदेखि?
यो यति नै हो भनेर ठ्याक्कै तिथिमिति त म तोकेर भन्न सक्दिनँ, तर जब यो पर्वलाई मुख्यतः शिवयात्रीको नामबाट सुरु आउँछ। शिव भनेको यो पृथ्वीमा जहिलेसम्म हावा बग्छ, बहन्छ, खोला बग्छ, पृथ्वी रहन्छ, मान्छेले सास प्रश्वास ओहोरदोहोर गरिन्छ, तहिलेसम्म शिव जीवित रहन्छ भन्ने शास्त्रीय मान्यता भएकोले मानवको जब वैदिक युगदेखि यता चेतना र ज्ञानको प्रादुर्भाव भएदेखि यता यो मान्दै आएको जस्तो मलाई लाग्छ।
हजुर, यो मान्नुको कारण चाहिँ खास के हो त?
यो हामीले मान्नै पर्ने अवस्था चाहिँ के भने शिवले आजैका तिथिमितिदेखि मानव कल्याणकारी हितका कार्यहरू गर्दै आएकोले गर्दाखेरि सोही दिन पर्वलाई अब हिन्दू शास्त्रले आज शिव जन्मेको दिन भन्छ, तर हाम्रो किराँतीहरूको मन्धुमले चाहिँ आजैकै दिनदेखि मानव हितको कार्य गर्नलाई कदम चालेको र संरक्षण र सम्वर्धन गरेको र मानव इतिहास राखेको भन्ने दिनलाई लिएर हामीले चाहिँ मान्दछौँ।
जस्तो यो महाशिवरात्रि पर्व त किराँतीहरूको होइन, यो त हिन्दूहरूले मनाउने चाड पर्व हो भन्छन् नि त, यसबारे तपाईँ के भन्न चाहनुहुन्छ?
यो सम्बन्धमा मैले भन्नुपर्दाखेरि किराँतीहरूको चेतना र ज्ञानमा केही कमी भएर हो, तर पुर्खाको रूपले र संरक्षणको रूपले आदिम पुरुषको रूपले मान्नुपर्दा किराँतीहरूको मुख्यतः कैलाशमा बसेर नेतृत्व गरिरहेको हुनाले किराँत देव हो र यो शक्तिको सन्तुलनले गर्दा अरूले पनि, अरू हिन्दूहरूले पनि शक्तिलाई बुझेर यो मान्नुपर्छन् भनेर शिवलाई त्यो देवहरूले पनि भन्दा पनि तपाईँ हामीभन्दा माथिको महादेव हो भनेर दिएको उपाधि हो र त्यसैले तिनीहरूले केही शास्त्र कुरोहरू थाहा भएकोले गर्दाखेरि हाम्रो नबुझ्ने बुर्जुक किराँतीहरूले चाहिँ हिन्दूहरूको भन्न खोजे हो जस्तो मलाई लाग्छ।
जस्तो तपाईँ यही समितिभित्रको व्यक्तित्व हुनुहुन्छ होइन, आज महागुरू फल्गुनन्दको प्रथम चेला दिलमान तुम्बापोको मूर्ति अनावरण गरियो र यस संस्थाका संस्थापक छबिलाल लाउती, उहाँको धर्मपत्नी जसमती लाउतीको मूर्ति अनावरण गरियो। आजकै दिन चयन गर्नुको पर्ने खास कारण चाहिँ के थियो होला?
यो सबै कुरो भित्रिया कुरा त म जान्दिनँ र दिलमान तुम्बापोको मूर्ति अनावरण गर्नुको अत्यन्तै यो भन्दा पूर्व अझेलमा रहेको थियो। उहाँले महागुरू फल्गुनन्दलाई यस नेपालको भूमिमा पल्टने जीवनदेखि अवतरित गराउनु भएर यहाँ धर्म संस्कार संस्कृतिको पहिलो ज्ञाता हुनुहुन्छ, जसले दिलमान तुम्बापोले यो ठाउँमा महागुरुलाई ल्याउनु नभएको भए महागुरु अन्यत्र कहीँ गएर पनि आफ्नो धर्म कर्म संस्कार संस्कृतिहरू प्रचार प्रसार गर्नुहुन्थ्यो होला। तर दिलमान तुम्बापोको अतुलनीय योगदान र साहसले गर्दाखेरि महागुरु फाल्गुनन्दलाई यस धरतीमा अवतरण गरेर किराँतीहरूलाई यहाँ धर्मशास्त्र संस्कृति चिनाउने बुझाउने अवसर पाएकोमा किराँतीहरूको सवर्ण नै स्वर्ण दिनै हो भनेर मान्नु पर्दाखेरि उहाँको मूर्ति आज अनावरण गरेको जस्तो मैले महसुस हुन्छ।
हजुर, यहाँले तमाम दर्शकवृन्दहरूले हाम्रो फक्ताङ्लुङ अनलाइन टिभीबाट प्रसारण हुने ट्राभलिङ टक सो कार्यक्रम हेरिराख्नु भएको छ। उहाँ सम्पूर्ण दर्शकलाई अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ?
र यो मिडियाहरूले पनि यो कुरालाई सबैको जनमासमासमा पुर्याइदिएर चाहिँ यो कुरोमा हाम्रो जस्तो नजान्ने मान्छेहरूको पनि मिडिया मार्फत, टिभी मार्फत अथवा एफएम मार्फत अनि अन्यत्र पत्रकारिता जगतबाट सबैको माझमाझमा पुर्याएर जनचेतनाको लहर जगाओस् र जगाउँदै जाओस् भन्ने मेरो त्यो सिद्धान्त छ।
यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।
र अब भने दर्शकवृन्द, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। आज चुलाचुली हात्तीलेदा एक किराँत हाङसाङ साम्योक माङहिममा भइरहेको यो माङहुक्वा तङनाम महाशिवरात्रि पर्वमा भएका विविध झलकहरू, विषयवस्तुहरू बारे र ट्राभलिङ टक सो मार्फत हुने विविध विषयमा कुराकानी पनि हामीले गरिसकेका छौँ। र तपाईँहरूलाई कस्तो लाग्यो? यस च्यानललाई, यस कार्यक्रमलाई सब्सक्राइब गरेर लाइक कमेन्ट गर्न नबिर्सिनुहोला, गरिदिनुहोला भन्दै क्यामेरा पर्सन जगत राणा मगर र म कार्यक्रम सञ्चालिका सङ्गीता लाउती बिदा चाहन्छौँ। हस्त सेवारो, नमस्ते।